बचत तथा ऋण सहकारी संस्थाको स्थापना 2055 सालमा भएको हो र यो संस्था विगत सानो पुँजीबाट कारोबार गर्दै आइराखेको र पछि 2064 सालमा यसले महिला दिदीबहिनीहरूलाई पनि व्यवसाय बनाउनुपर्छ भन्ने सोचका आधारमा लघुवित्त कार्यक्रम पनि सञ्चालन गरेको छ र लघुवित्त सञ्चालन गरिसके पछाडि महिला दिदीबहिनीहरूलाई आय आर्जनमा लाग्नको लागि उत्प्रेरणा जगाउने काम पनि यसले गरेको छ। र हाल यो संस्था हाम्रो पूर्वी पाल्पा जिल्लाकै एउटा ठुलो सहकारीको रूपमा स्थापित भएको छ। अहिले यो सहकारीको 10,345 जना सेयर सदस्य र करिब करिब 16 करोड सेयर पुँजी र 1 अर्ब 33 करोड ब्यालेन्स सिट बोकेको संस्थाको रूपमा स्थापित भएको छ र हामीले चारवटा सेवा केन्द्रहरूबाट सेवा दिइराखेका छौँ र भोलिका दिनमा पनि सेवा केन्द्रहरूलाई विस्तार गर्नुपर्छ र हाम्रा सेयर सदस्यहरूलाई सहज रूपले चाहिँ सेवा प्रदान गराउनुपर्छ भन्ने सोचका आधारमा हामी त्यसतर्फ पनि उन्मुख भइरहेका छौँ।
पहाडकी रानी भनेर नेपालमा चिनिने पाल्पा जिल्ला आफैमा एउटा सुन्दर अनि आकर्षक जिल्ला हो। लुम्बिनी प्रदेशको पहाडी जिल्ला पाल्पाको सदरमुकाम तानसेनदेखि करिब 65 किलोमिटर पूर्वमा छ सुन्दर उपत्यका रामपुर बजार। ऐतिहासिक र धार्मिक महत्त्वले भरिपूर्ण पवित्र काली गण्डकीको काखमा अवस्थित रामपुरमा केन्द्रित रहेर 2056 पुस 20 गतेदेखि विधिवत रूपमा सञ्चालित छ अन्धकारमूक्ति बचत तथा ऋण सहकारी संस्था लिमिटेड। गाउँका केही अग्रज कृषकहरूको पहलमा कहिले खेतबारीको कान्लामा त कहिले रातको समयमा लालटेन बालेर सहकारी संस्था स्थापनाका लागि अहम भूमिका निर्वाह गरिएको थियो। यो सहकारी रामपुर क्षेत्रमा बसोबास गर्ने बुद्धिजीवी, समाजसेवी, कृषक, व्यापारी आदि पेसा व्यवसायमा संलग्न 28 जना व्यक्तिहरूबाट सञ्चालनमा आएको हो। सुरुमा दिनको 50 पैसाका दरले एक महिनाको रु 15 मासिक रूपमा बचत गरौँ भन्ने उद्देश्य लिई स्थापना भएको सहकारीले 21 वर्ष बिताइसकेको छ। 2056 सालमा घर आँगनबाट सुरु भएको सहकारी हालसम्म आउँदा पाल्पा जिल्ला कार्यक्षेत्र बनाई पूर्वी पाल्पा जिल्लाभर सेवा क्षेत्र विस्तार गर्न सफल भएको छ। तत्कालीन अवस्थामा देशको राजनीतिक परिस्थितिले केन्द्रदेखि गाउँसम्म अस्तव्यस्त थियो। ग्रामीण स्तरमा रहेका बैंक तथा वित्तीय संस्थाहरू केन्द्रीकृत हुँदै गइराखेको अवस्थामा गाउँमा देखा परेको वित्तीय खाँचोलाई परिपूर्ति गर्दै विपन्न समुदायका मानिसहरूलाई व्यावसायिक बनाउने सोच राखेर सहकारी स्थापना भएको हो। व्यावसायिक आत्मनिर्भर वित्तीय सक्षमता सहितको गुणस्तरीय साकोष भन्ने मुख्य परिकल्पना सहित सञ्चालनमा आएको सहकारीले बैंकिङ सुविधाबाट वञ्चित परिवार तथा विपन्न वर्गका महिला, दलित, जनजाति, आदिवासीहरूलाई आवश्यक पर्ने बचत तथा ऋण सुविधा घर दैलोमा उपलब्ध गराई उत्पादनमूलक तथा आय वृद्धि कार्यक्रममा सरिक गराएर स्वावलम्बन विकासमा उन्मुख गराउन सघाउने मुख्य उद्देश्य राखेको छ।
म यस संस्थामा सुरुवातदेखि नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा काम गरिरहेको छु र विशेषतः हामी 2055 सालमा स्थापना भएको संस्था हो। तत्कालीन अवस्थामा यस क्षेत्रका 28 जना व्यक्तिहरूले यस संस्थालाई स्थापना गर्नुभएको थियो। त्यस कारणले गर्दा यस संस्थामा 28 जना संस्थापक सदस्यहरू हुनुहुन्छ। सुरुमा मासिक रूपमा 15 रुपियाँ, दैनिक 50 पैसाका दरले 15 रुपियाँ जम्मा गरौँ भन्ने अभियानका साथ सञ्चालित संस्था हो।
र यस संस्था 2064 सालबाट यस संस्थाले महिला सदस्यहरूलाई प्राथमिकता दिएर महिला केन्द्रित कार्यक्रम सञ्चालन गरेको छ। झन्डै 80% सदस्यहरू महिलाहरू हुनुहुन्छ। कुल सदस्य सङ्ख्या हाम्रो 10,700 छ भने सदस्यहरूकै परिवारबाट बाल बचत सदस्यहरू पनि झन्डै 2000 को हाराहारीमा बाल बचत सदस्यहरू रहनुभएको छ। हामी 5 ठाउँबाट सेवा सञ्चालन गरेका छौँ। यस क्षेत्रका कार्यक्षेत्रभित्रका सदस्यहरूलाई सहकारी मार्फत वित्तीय सुविधा उपलब्ध गराउने अभियानका साथ सञ्चालित यस संस्थाले पाल्पा जिल्लाको कार्यक्षेत्र राखेको छ र त्यसमध्ये पाल्पा जिल्लाको वडा नम्बर रामपुर नगरपालिका वडा नम्बर 7 मा यसको मुख्य कार्यालय रहेको छ। रामपुर नगरपालिका वडा नम्बर 9 को जबगादी बजारमा यसको जबगादी सेवा केन्द्र छ। रम्बा गाउँपालिकाको ताउ बजारमा ताउ सेवा केन्द्र सञ्चालित छ। त्यस्तै गरी रामपुर नगरपालिकाको रामटार बजारमा सेवा केन्द्र सञ्चालित छ भने सहयोगी साकोससित एकीकरण गरे पश्चात बेजाँड बजारमा पनि यस संस्थाको सेवा केन्द्र सञ्चालन भइरहेको छ।
म ओम प्रकाश बस्याल, अन्धकारमूक्ति बचत ऋण सहकारी संस्था लिमिटेडको सचिव। हामी करिब 11,000 सेयर सदस्यहरूको बिचमा अहिले हाम्रो सेवा प्रदान गरिरहेका छौँ। अन्धकारमूक्ति बचत ऋण सहकारी संस्था लिमिटेड हामी पाल्पा जिल्लाभरि कार्यक्षेत्र रहेको यस संस्थामा हामी 5वटा सेवा केन्द्रबाट हाम्रो सेयर सदस्यहरूलाई सेवा प्रदान गरिरहेका छौँ। विशेष त सेयर सदस्यहरूलाई सेवा प्रदान छिटो छरितो र हरेक दिन सेवा प्रदान होस् भन्ने उद्देश्यले हामी 365 दिन नै हाम्रो सेयर सदस्यहरूलाई यो प्रधान कार्यालयबाट 365 दिन नै हामी सेवा प्रदान गर्दछौँ। र हामीले यस संस्थाको सञ्चालक समितिको बैठक नियमित रूपमा हामी मासिक 10 गते हामी बैठक बस्छौँ। ठिक 11 बजे नै हामी बैठक बस्छौँ अनि नियमित हामीले साधारण सभा नियमित रूपमा सम्पन्न गरेका छौँ यस वर्ष पनि। र विशेष त सहकारी विभागको कोकोमिस सफ्टवेयर र ओएमएल सफ्टवेयरमा हामीले मासिक रूपमा हाम्रो प्रतिवेदनहरू अपडेट गर्ने गरेका छौँ। र समय सापेक्ष हामीले डिजिटल मोबाइल एप्सको पनि हामी सञ्चालन गरिरहेका छौँ। र हाम्रो सेयर सदस्यहरूलाई सेवा प्रदान गर्न सहज होस् र विधि विधान र नीतिगत रूपमा हामी चुस्त र दुरुस्त हुनको लागि सहकारीमा हामी 26वटा नीति निर्देशिका र 11वटा कार्यविधिभित्र रहेर हामीले सेयर सदस्यहरूलाई सेवा प्रदान गरिरहेका छौँ। यसै गरी हामीले सेयर सदस्यहरूलाई विशेष त व्यावसायिक रूपमा प्रोत्साहन गर्नको निम्ति हामीले युवा स्वरोजगार, युवाहरूलाई एउटा उद्योगी बनाउने उद्देश्य उत्प्रेरणा प्रदान गरिरहेका छौँ। महिलाहरूलाई महिला उद्यमीको रूपमा विकास गर्नुपर्छ भन्ने हाम्रो अहिले धारणा रहिरहेको छ। र यसै अन्तर्गत रामपुर नगरपालिकासँगको साझेदारीमा हामीले रामपुर नगरपालिकाले प्रदान गर्ने युवा स्वरोजगारहरू जुन ब्याज अनुदान कार्यक्रम छ, त्यो ब्याज अनुदान कार्यक्रम हामीले रामपुर नगरपालिकासँगको साझेदारीमा पनि हामी सञ्चालन गरिरहेका छौँ।
सहकारीले सञ्चालक समिति, लेखा समिति, सल्लाहकार समिति, ऋण उपसमिति, शिक्षा उपसमिति, सामाजिक क्रियाकलाप उपसमिति, लघुवित्त विस्तार तथा विकास उपसमिति, महिला बालबालिका उपसमिति, आर्थिक व्यवस्थापन तथा विकास उपसमिति लगायतका समिति र उपसमिति गठन गरी काम गर्दै आएको छ। सहकारीमा अहिले करिब 50 जना कर्मचारी कार्यरत छन्।
हाम्रो जनशक्ति राम्रो छ। हाम्रो करिब करिब अब 45-46 जना हाम्रो कर्मचारीहरू हुनुहुन्छ भने र भोलिका दिनमा सेवा केन्द्र विस्तार गर्दा एक दुईजना कर्मचारीहरू थप गर्नुपर्नेछ र त्यसका लागि पनि हामी तयारी छौँ। र हाम्रा विशेष गरेर हाम्रो संस्थाको कार्यक्षेत्र पाल्पा जिल्लाभरि नै रहे तापनि हामीले काम गरेका क्षेत्रहरू भनेको अलिकति विकट खालका पनि छन्। त्यो ठाउँका सेयर सदस्यहरूलाई पनि सहज होस् र त्यसपछि बचत गर्न, ऋण लिन का लागि, कारोबार गर्नका लागि सहज होस् भन्ने उद्देश्यका साथ अब हामी विकट क्षेत्रलाई समेटेर सेवा केन्द्र सञ्चालन गर्दैछौँ। सहकारीको उद्देश्य भनेको केवल मुनाफा कमाउनु मात्रै होइन र त्यसपछि सेयर सदस्यहरूका हरेक आर्थिक अवस्था, सामाजिक अवस्था र सांस्कृतिक अवस्थालाई परिवर्तन गर्नुपर्छ भन्ने सोचका आधारमा सहकारीको मूल्य, मान्यता, धारणा, सिद्धान्त रहेको छ। त्यस अन्तर्गत हामीले हाम्रा सेयर सदस्यहरूलाई एउटा एकतर्फ हामी व्यावसायिक उन्मुख बनाउनको लागि उत्प्रेरणा गराइरहेका छौँ भने अर्को हामीले सामाजिक कामहरू पनि गरिरहेका छौँ। जस्तै हामीले विद्यालयमा पढ्ने विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन बनाउनको निमित्त पनि हामीले विभिन्न खालका वक्तृत्व कलाहरू कार्यक्रमहरू राखेका छौँ, पुरस्कृत गर्ने गरेका छौँ। र त्यस्तै हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न ठाउँहरूमा हामीले प्रतीक्षालयहरू निर्माण गरेर आफ्नो संस्थाको पहिचान पनि झल्कने र त्यसपछि त्यहाँ बस्नको लागि पनि सहज होस् भन्ने उद्देश्यले विभिन्न ठाउँहरूमा हामीले प्रतीक्षालय निर्माण गरेका छौँ। र त्यस्तै हामीले गेट निर्माण गरेका छौँ, विद्यालयहरूमा गेट निर्माण गरेका छौँ। र हाम्रो यो कार्यक्षेत्रभित्र रहेका हाम्रा सेयर सदस्यहरूलाई पनि सुविधा हुने र त्यसपछि धेरै मानिसहरूलाई पनि सहज हुने हिसाबले हामीले त्यस्ता कार्यतर्फ पनि ध्यान दिनुपर्छ भनेर हामीले एउटा कोष, सामाजिक विकास कोष भन्ने हामीले त्यहाँ तय गरेका छौँ। त्यही अनुरूप हामीले त्यहाँनिर खर्च पनि गरिरहेका छौँ।
विशेषतः 50 पैसाका दरले जम्मा गरौँ भन्ने अभियानका साथ सञ्चालित यस संस्था अहिले आउँदा 1 अरब 39 करोड बराबरको पुँजी निर्माण गर्न सफल भएको छ। संस्थाले सदस्यहरूबाट सानो सानो बचत गरेर 1 अरब 2 करोड बराबरको बचत सङ्कलन गरेको छ। हामी विभिन्न उद्देश्यहरूमा सदस्यहरूले लाई विभिन्न उद्देश्यमा हामी 1 अरब 9 करोडको पुँजी ऋण प्रवाह गरेका छौँ। त्यस्तै गरी हामीले सदस्य सुरक्षाका विषयहरूमा पनि हामी काम गरिरहेका छौँ। विशेषतः ज्येष्ठ सदस्य सम्मान कार्यक्रम अन्तर्गत ज्येष्ठ सदस्यहरूलाई वृद्ध अवस्थामा औषधि उपचारमा केही सहयोग होस् भन्ने उद्देश्यले मासिक 500 रुपियाँ संस्थाले उपलब्ध गराउँदै आइरहेको छ। सुत्केरी स्याहार खर्च हामीले दिने गरेका छौँ। नवजात शिशुलाई मासिक 1000, नवजात शिशुलाई हामीले सुरुमा 1000 रुपियाँ जम्मा गरिदिने गरेका छौँ, जसले गर्दा त्यो शिशुले भोलिका दिनमा पनि बचत गर्ने एउटा अभियानमा समावेश हुनेछ भन्ने उद्देश्यले बचतको अभियानलाई त्यसरी जोडेका छौँ। त्यस्तै गरी विभिन्न सामुदायिक कार्यक्रम सञ्चालित रहेको छ। सामुदायिक विकास कोष अन्तर्गत विभिन्न ठाउँहरूमा प्रतीक्षालयहरू स्थापना गर्ने, विद्यालयहरूलाई सहयोग गर्ने कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ। यसका अतिरिक्त हामीले वित्तीय स्वस्थताका लागि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकुनबाट सञ्चालित प्रोबेसन कार्यक्रममा पनि हामी आबद्ध छौँ। हाल यस संस्थामा 15 सदस्यीय सञ्चालक समिति हुनुहुन्छ, 3 सदस्यीय लेखा सुपरीक्षण समिति छ, 4 सदस्यीय ऋण उपसमिति छ र विभिन्न उपसमिति गरेर कुल 11वटा उपसमितिहरू हामीसित छ र आफ्नो क्षेत्रमा उपसमितिका सदस्यहरूले हामीलाई सहयोग गरिरहनु भएको छ भने समय समयमा हामीलाई राय सल्लाह प्रदानको निम्ति 7 सदस्य सल्लाहकारहरू पनि हामीसित हुनुहुन्छ। यसरी हेर्दा हाल आएर यस संस्था यस लुम्बिनी प्रदेशको उत्कृष्ट सहकारीको रूपमा हामी पुरस्कृत पनि भएका छौँ। यो पुरस्कार नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घले आफ्नो साधारण सभामा हामीलाई पुरस्कृत गरेको पनि छ।
अन्धकारमुक्ति समाजले खास आर्थिक कारोबार मात्रै नगरेर अनि यो सामाजिक सेवाको लागि, सामाजिक हितको लागि धेरै ठाउँमा यस्ता प्रतीक्षालयहरू बनाएको छ, जहाँ एउटा त्यो यो प्रतीक्षालयले गर्दा एउटा मन्दिरको पनि गरिमा बढेको छ र आउने आगन्तुक भक्तजनहरू आएर यहाँ विश्राम गर्नुभएको छ र यस्ता कार्यहरू जो अन्धकारमूक्ति समाजले गरेकोमा धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ।
सहकारीले सदस्यहरूलाई गुणस्तरीय वित्तीय सेवा प्रदान गर्ने, सदस्यको आर्थिक जीवनस्तर वृद्धि गर्न प्रतिस्पर्धी वित्तीय सेवा मार्फत सहकारी सिद्धान्त अनुसार कार्य सञ्चालन गर्ने, हरेक बच्चाको भविष्य निर्माणको लागि बाल बचतलाई अनिवार्य गर्ने र सदस्यहरूको जीवन सुरक्षाका उपायहरू अवलम्बन गर्ने कार्यमा अग्रसर हुँदै आएको छ। त्यसैगरी सहकारी मार्फत बेरोजगार युवाहरूलाई सहुलियत ब्याजदरमा कर्जा प्रवाह गर्नका लागि युवा तथा साना व्यवसायी स्वरोजगार कोषबाट ऋण सहयोग र रामपुर नगरपालिकाको युवा स्वरोजगार कार्यक्रममा सूचीकृत भई बेरोजगार युवाहरूलाई सुलभ ब्याजदरमा कर्जा प्रवाह गरिरहेको छ।
विशेष गरी कृषि, पशुपालन अनि लघु उद्यमीतिर लगानी चाहिँ हाम्रो छ। लघु राम्रै छ। सासानो भोल्युममा हामीले कर्जा बेसमा चाहिँ उहाँहरूको इन्कम सोर्स हेरेर यताउति उहाँहरूले गर्ने क्यापासिटी हेरेर चाहिँ लगानी लाउँछौँ। त्यसको आधारमा राम्रै गरिराख्नु भएको छ।
अनि यसको विगत हामीले चाहिँ यसमा चाहिँ अब कुखुरा फार्म पनि खोल्ने विचार गरेका छौँ सर।
हजुर।
अनि यसको लागि चाहिँ के भन्दाखेरिमा अब म्यानेजको लागि चाहिँ अब अहिले 15वटा चाहिँ माउ छन्।
हजुर।
अनि बच्चा तपाईँको अहिले भुरा बच्चाहरू त्यसमा चाहिँ 3टा माउ ब्याउँदाखेरि भुरा बच्चाहरू त्यसको तपाईँको 30वटा जति छ।
हजुर।
अनि अब ब्याउने चाहिँ अब फेरि लगतै 3टा माउ चाहिँ यो फागुन महिना ब्याउँदैछन् सर।
हजुर।
अनि त्योभन्दा पछाडि हाम्रो स्टेप बाई स्टेप छ सर। यो चाहिँ अब योभन्दा पहिले चाहिँ हामीले लोनको लागि चाहिँ अब आवश्यकता भएको कारणले गर्दा अन्धकारमा पनि अब यसो चाहिँ अब हामीले लिन खोजेका थियौँ, फाइल पनि पेस गरेका। त्यसपछि हामीलाई किन भन्दाखेरिमा चाहिँ अब फर्म गर्दाखेरि बङ्गुर फर्मको लागत चाहिँ बढी लाग्दो रहेछ सर। अनि हामीलाई दाना पानीको मेन्टेन गर्नलाई अलिक असजिलो छ, असहज भएको कारणले गर्दा अन्धकार मुक्ति बचतसित हामीले लोनको लागि चाहिँ प्रोसेस गरेका छौँ सर। अन्धकार के भन्दा हाम्रो एक त गाउँठाउँको पनि भयो सर, अनि त्यसपछि यार जान आउनको लागि सहज र सुविधा पनि भयो सर। त्यसपछि यार ब्याजमा पनि केही अरू ब्याङ्कभन्दा केही सहुलियत मानेको भयो सर।
लगानी खास गरी हामी कृषि
हजुर।
नै भनौँ हाम्रो सबभन्दा मुख्य। अहिले यहाँको चाहिँ हामी लघुवित्त सेक्टरलाई बढी प्राथमिकता दिएर कारोबार गर्दाखेरि गाउँका दिदीबहिनीहरूलाई कृषिमै हामी चाहिँ बढी चाहिँ निर्भर गराएको 11 करोड 10 लाख बराबरको हाम्रो सेयर, हाम्रो ब्यालेन्स सिट रहेको छ भने 1 करोड 10 लाखको हाम्रो सेयर पुँजी रहेको छ। लगानीको समस्या त्यस्तो खासै धेरै समस्या चाहिँ छैन। हाम्रो संस्थाभरिमै राम्रो ब्रान्च र असुली राम्रो भएको ब्रान्चको रूपमा यो ब्रान्चलाई लिने गरेको छ।
मेरो ज्ञान प्रसाद भण्डारी, फर्मको नाम भण्डारी पशुपालन तथा कृषि फर्म। हामीसँग चाहिँ 5वटा ठुला छन्।
हजुर।
3टा लैना, 2टा ब्याउनी छन्।
हजुर। हजुर।
अनि साना पाडापाडी गरेर 4वटा छन्, 9वटा छन् बराबर। लोन चाहिँ मैले यही अन्धकार मुक्ति बचत तथा ऋण सहकारी संस्थाबाट 3 लाख रुपियाँ दाम चाहिँ व्यक्तिगत लोन लिएर त्यसपछि चाहिँ व्यवसाय सुरु गरेको।
हजुर। हजुर।
समय अवधिमा किस्ता अहिलेसम्म बुझाइएकै छ।
हजुर।
र अर्को कुरो लोन लिँदाखेरि पनि सरहरूले जसरी सजिलो हुन्छ त्यो तरिकाले गरिदिनु भएको छ।
लोन मैले अन्धकार मुक्ति बचतबाट लिएछु सर।
हजुर।
त्यसबाट मैले लोन लिएको धेरै राम्रो भएछ मलाई।
हजुर।
पहिला पनि घर बनाउँदा पनि लियो, अहिले व्यवसायको लागि पनि लियो। तर यो अन्धकार मुक्ति बचतले मलाई धेरै राम्रो सहयोग गर्नुभएछ। यस्तै अरू साथीहरूलाई पनि गरोस् भन्न चाहन्छु र व्यवसायमा जे होस् ठिकै छ।
अनि जस्तो तपाईँले अब भुक्तानी गर्दाखेरि होइन, उहाँहरूलाई बुझाउँदाखेरि कस्तो खालको सहजता के छ?
हजुर, संस्था एकदम राम्रो छ, सजिलो तरिकाले भुक्तानी गरिन्छ, राम्रो छ।
हजुर।
अरू संस्थामा भन्दा यहाँ धेरै सुविधाहरू पनि छ। राम्रो तरिकाले उहाँहरूले पनि सबै कुराहरू नजाने कुराहरू पनि बताउनुहुन्छ। जे होस् अरू संस्थामा भन्दा यो केही ब्याज दरहरू पनि छुट छ, त्यसले मलाई धेरै खुसी लाग्छ।
यहाँबाट अहिलेसम्म यस 2079-80को पुस मसान्तसम्मको अवस्था हेर्दा सेयर सदस्यमा पुरुष 120 र महिला चाहिँ 1120 जना हुनुहुन्छ। अनि यसमा चाहिँ हाम्रो अहिलेसम्म 7 करोड 52 लाख कारोबार गरिएको छ, ऋण लगानी गरिएको छ। यसमा बचत चाहिँ 9 करोड 31 लाख पुस मसान्तसम्मको अवस्था 9 करोड 31 लाख रहेको छ।
संस्थाले हाल केन्द्रीय कार्यालय रामपुर 7 स्थित रामपुर नगरपालिकाको जबगादी बजार, रामटार बजार र सहयोगी साको सङ्घको एकीकरण पश्चात बेझाड बजारमा रहेको सहयोगी सेवा केन्द्र र रम्भा गाउँपालिकाको ताहुँ बजारबाट सदस्यहरूलाई प्रत्यक्ष सेवा प्रदान गरिरहेको छ। हाल यस सहकारी संस्थाको कार्यक्षेत्र विस्तार गरी पाल्पा जिल्लाभित्र बसोबास गर्ने 10,393 जना सदस्यहरू जोडिएका छन्। यस संस्थाको कार्यक्षेत्रभित्रका करिब 6,500 घर परिवारले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सेवा लिइरहेका छन्।
वास्तवमै सहकारी मार्फत पाउनुपर्ने सुविधा पाउँदा सेवाग्राही सन्तुष्ट छन् भने सन्तुष्ट सेवाग्राहीको साथ र सहयोगमा देशकै नमुना सहकारीका रूपमा स्थापित हुने पथमा लम्किरहेको पाइन्छ अन्धकारमूक्ति सहकारी संस्था लिमिटेड। सहकारीले लिएको लक्ष्य प्राप्तिमा पूर्ण सफलता मिलोस्, हाम्रो पनि शुभकामना।
हामी हाम्रो अन्धकारमूक्ति साकोस नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संस्थासँग पनि आबद्ध रहेको र सहकार्य गरेको संस्थाको रूपमा स्थापित भएको कारणले गर्दा पनि हामी नीति विधि र प्रविधिका आधारमा काम गर्नुपर्छ र सहकारीमा वित्तीय स्वच्छता कायम राख्नुपर्छ भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। र कहीँ कतै हामी चाहिँ नीति विधि र प्रविधिभन्दा बाहिर गएर काम गरियो भने र संस्था चाहिँ धराशायीमा पर्न सक्छ भन्ने हामीले प्रष्ट रूपमा बुझेका छौँ। र त्यसैले गर्दा पनि यो संस्थालाई एउटा नेपालकै एउटा उत्कृष्ट सहकारीको रूपमा स्थापित गराउनको लागि हाम्रा चाहिँ पल्सका जुन इन्डिकेटरहरू छन्, हिमालका इन्डिकेटरहरू छन्, ती हिमाल र पल्सका इन्डिकेटरहरूलाई पार गर्दै हामी एउटा वित्तीय स्वच्छता कायम रहेको संस्था हो भन्ने हिसाबले पहिचान फेक्नको निमित्त पनि हामी कटिबद्ध भइरहेका छौँ।